आज फेरि हामीले मधेस प्रोभिन्सको 16 नम्बरको ट्री डायग्राम ल्याएका छौँ। योभन्दा अगाडि हामीले विथ रिप्लेसमेन्टवाला गरेको थियौँ। मैले अर्को भिडियोमा विदाउट रिप्लेसमेन्ट गर्छु भनेको थिएँ। ठ्याक्कै मधेस प्रोभिन्समा विदाउट रिप्लेसमेन्टवाला रहेछ। मैले भनेको छु, विथ रिप्लेसमेन्टमा टोटल नम्बर घट्दैन, किनभने विथ रिप्लेसमेन्ट भनेको जस्तो बल निकालेपछि फेरि बल त्यहाँ ब्यागमा हाल्ने है। जस्तै कुनै एउटा ब्यागमा मानौँ 10वटा बल होला, 20वटा बल होला, मानौँ जतिवटा कलरको बल होला, त्यसमा हामीलाई कुनै मतलब भएन। तर जब तपाईँले बल यसरी निकालेर हेर्नुहुन्छ, जस्तै तपाईँको फेभरमा बल, तपाईँको फेभरमा परेको कलर भए पनि त्यहीँ हाल्नु पऱ्यो, त्यही ब्यागभित्र हाल्ने, नपरे पनि त्यहीँ हालेपछि 20वटा बलमा तपाईँले निकाल्दा 19वटा भयो भनेपछि फेरि त्यो त्यहीँ हालेपछि त टोटल 20 भएको भएन। त्यो चाहिँ विथ रिप्लेसमेन्टवाला हो। अनि विदाउट रिप्लेसमेन्टमा चाहिँ जस्तो बल निकाल्ने, जुन पऱ्यो पनि फाल्ने फेरि, अनि भनेपछि त बल फालिसकेपछि त 20वटामा 19वटा भयो हो। यसमा चाहिँ बल घट्छ, टोटल नम्बर घट्छ। टोटल नम्बर घट्नु भनेको डिपेन्डेन्ट हुनु हो। अब अर्को बल तान्दाखेरि अब 19वटा बल भयो, टोटल डिपेन्ड गर्यो भन्न खोजेको। जस्तो विथ रिप्लेसमेन्ट भनेको यहाँ इन्डिपेन्डेन्ट भन्दा पनि भयो, बल घट्दैन। अनि विदाउट रिप्लेसमेन्ट भनेको बल घट्छ। यति मात्रै कुरा बुझौँ। अनि जस्तो ए नम्बरमा हेरौँ, जस्तै अ ब्याग कन्टेन सातवटा ब्ल्याक बल छ, चारवटा रेड बल छ। अनि त्यसपछि दुईवटा बल तानेको, एकै ताल तानेको होइन, वान आफ्टर एनदर, एउटा तान्ने अनि फेरि एकपछि अर्को तान्ने। विदाउट रिप्लेसमेन्ट केस मेन ध्यान दिनु पऱ्यो यहाँ। अब if B and R be the two independent event, then write formula। मलाई थाहा, मैले भनिसकेँ, इन्डिपेन्डेन्ट यो एकदम इम्पोर्टेन्ट क्वेसन छ। यो इन्डिपेन्डेन्ट सोध्छ कि म्युचुअली एक्सक्लुसिभ सोध्छ कि म्युचुअली नन एक्सक्लुसिभ सोध्छ। मैले इन्डिपेन्डेन्टको केस फर्मुला एउटा मात्रै हुन्छ, probability of A intersection B equal to probability of A into B। जस्तो दुईवटा केस हुन्छ, जस्तो यहाँनिर अब बी भनेको ब्ल्याक र के को दिएको छ, रेड छ भने probability of black intersection R भनेको probability of black into probability of R। यो त थाहा भयो। यो इन्डिपेन्डेन्ट त एकदम सजिलो, मल्टिप्लाई गरिदिनु सक्यो। इन्टरसेक्सन भनेको मल्टिप्लाई हुन्छ भनिदिने। अब हाम्रो बी नम्बरमा जाउँ। बी नम्बरमा के छ? Show that the probability of all possible outcome in Venn diagram in tree diagram भनेको छ। अब हामी ट्री डायग्राममा बनाउँ है। अब हेर्नु, जस्तै कतिवटा बल छ यहाँ, जस्तै मानौँ यो एउटा, मैले यस्तो किन यो गरेको भन्दाखेरि मानौँ यो एउटा ब्याग भयो, ब्यागभित्र कतिवटा बल छ, मानौँ सातवटा ब्ल्याक बल छ। सातवटा ब्ल्याक बल छ भनेपछि सातवटा ब्ल्याक बलै छ भनौँ, सातवटा के छ, ब्ल्याक बल छ। अनि त्यसपछि अर्को के छ, अर्को हेर्नु त, सातवटा ब्ल्याक बल छ, चारवटा रेड बल छ। ल, चारवटा रेड बल छ, चारवटा के छ, रेड बल छ। अब जस्तो ब्ल्याक बल, टोटल बल कतिवटा छ ल भन्नु त? जस्तो ब्ल्याक र रेड सबै गरेर ब्यागभित्र बल त 7, 7 प्लस 4 कति हुन्छ? 7, जस्तो 7 प्लस 4 भनेको 8, 9, 10, 11, 11वटा बल भएको भएन टोटल बल। अब हाम्रो हेर्नु है, मैले भनेछु यसमा बल टोटल नम्बर अफ बल घट्छ। जस्तो सुरुमा मानौँ यहाँनिर अब यो दुईवटा बल निकाल्नुपर्छ, एउटा वान आफ्टर एनदर भन्छ, एउटा बल निकालौँ ल। जस्तो हेर्नु, मैले के भनेको छु, ब्ल्याकलाई माथि माथि राखेको, किनभने ब्ल्याक पर्ने प्रोभाबिलिटी सजिलो हुन्छ तपाईँहरूलाई। माथि माथि सधैँ ब्ल्याक पर्ने प्रोभाबिलिटी राख्नुहोस्, तल तल सधैँ रेड पर्ने प्रोभाबिलिटी राख्नुहोस्। त्यही भएर मैले यो ब्यागभित्र पनि यसरी यस्तो ग्याप जस्तो बनाइदिएको खास गरी यो है, त्यो तपाईँहरूलाई सजिलो हुन्छ भनेर। जस्तो अब मानौँ पहिलो यहाँनिर माथिपट्टि के को राख्ने भने चाहिँ ब्ल्याकको राख्ने भनेको छ। प्रोभाबिलिटी अफ ब्ल्याक भनेको कति हुन्छ ल? एउटा ब्ल्याक तान्यो बल, कतिवटा बल छ? सातवटा। अब टोटल बल कतिवटा छ? 11वटा बल छ। तल त सधैँ टोटल बल लेख्ने, यो थाहा छँदैछ। माथिपट्टि अब फेभरेबल के छ, हामीलाई के चाहिएको छ? ब्ल्याक चाहिएको छ म्याक्सिमम्। जस्तो ब्ल्याकमा कतिवटा नम्बर छ टोटल? सातवटा छ, 7 बाई 11 हो। मैले माथिको ब्ल्याकको हेरेँ, तलको रेडको हेरेँ, मैले भनेकै छु। अब तल हेर्नु त, तल कतिवटा छ प्रोभाबिलिटी? प्रोभाबिलिटी अफ are पर्ने प्रोभाबिलिटी। अब एउटा बल, जस्तो टोटल बल त 11वटा छँदैछ। अब हेर्नु, म्याक्सिमम् रातो बल चाहिँ कतिवटा छ? चारवटा छ भनेपछि टोटल त चारवटा पर्ने भयो नि त। पाँचवटा त रातो बल पर्दैन नि, ब्यागभित्रै चारवटा बल छ भने पाँचवटा त पर्दैन, म्याक्सिममै चारवटा पर्छ। अब मेन केस यहाँ आयो। अब मेन केस यसलाई छुट्याइदिउँ है। मैले माथि माथि कालो लेख्नु, तल तल सेतो लेख्नु, तल तल रातो लेख्नु, यो सजिलो हुन्छ। एउटा बल निकालिसक्यौँ। अब कन्डिसन के छ, राम्रोसँग ध्यान दिनु। कन्डिसन भनेको विथआउट रिप्लेसमेन्ट छ भनेपछि एउटा बल निकाल्यो, एउटा बल निकालेपछि अब के हुन्छ? एउटा बल हाल्न हालेन। जस्तो यहाँनिर यो वान छ नि, यो वान, यहाँ हेर्नु, वान भनेपछि एउटा बल निकालेको प्रोभाबिलिटी हो यो। अब बल निकालेपछि हेर्नु, माथि माथि के को राख्ने भनेको छ? ब्ल्याक निकाल्ने भनेको छु। जस्तो सातवटा ब्ल्याकबाट अब एउटा ब्ल्याक घट्दा कतिवटा भयो? एउटा बल निकाल्यो नि त। यो माथिपट्टिको प्रोभाबिलिटी हेर्नु त, जस्तो कतिवटा भयो यहाँनिर? छवटा। यहाँ सरी, म कालै कलर हाल्छु। त्यहाँ छवटा के हुने भयो? यहाँ हेर्नु त, यहाँ छवटा के हुने भयो? अब ब्ल्याक बल भयो। बुझ्नुभएको भएन? विदाउट रिप्लेसमेन्ट भनेको सुरुमा ब्ल्याक सातवटा बल थियो, अनि अब सातवटा ब्ल्याक बल अब विदाउट रिप्लेसमेन्ट भनेपछि एउटा बल निकाल्यो, एउटा बल निकालिसकेपछि अब त हाल्नु नहाल्ने, त्यो बल बाहिरै राख्ने भनेपछि छवटा बल बाँकी बस्यो। हामीलाई यहाँ तल कति छ? तल रातोको त मतलबै भएन, हामीले त रातोको त केही गरेको छैन, रातोको केसै हेरेको होइन, रातो जस्ताको त्यस्तै भयो। अब सुन्नु, अब तलपट्टि जाउँ ल। तलपट्टि हेर्नु त, जस्तो यहाँनिर हेर्नु त, माथिपट्टि ब्ल्याकै राख्ने भनेको छु मैले। भनेपछि अब यसमा ब्ल्याक हेर्नु त, जस्तो यो ब्ल्याक हेर्नु त, यो तलको रेड पर्ने प्रोभाबिलिटीमा त ब्ल्याक घट्दैन, यहाँ सातवटै बल हुन्छ। अब सुन्नु, चारवटा के छ? टोटल बल चारवटा छ। यो तलको प्रोभाबिलिटी भनेको रातो तान्ने हो। रातोमा चारवटा छ, एउटा घटेपछि अब तिनवटा रातो बस्यो। म रातो रेडै युज गर्छु, सजिलो हुन्छ। यहाँनिर तिनवटा के बस्यो? तिनवटा रेड बस्यो। बुझ्नुभयो नि? एउटा बल घटेको, माथि माथि ब्ल्याक हेर्ने, तल तल रेड हेर्ने भनेर भनेको छु। अब एउटा एक ताली बल निकाल्यौँ, अब हामीले अर्को ताली बल निकालौँ, दुई ताली बल निकालौँ यहाँ। अब मलाई भन्नु त, यहाँनिर प्रोभाबिलिटी अफ ब्ल्याक निकाल्ने भन्नु त, जस्तै प्रोभाबिलिटी अफ ब्ल्याक भनेको जस्तो अब कतिवटा बल छ ब्ल्याक? जम्मा छवटै त ब्ल्याक छ नि। अब टोटल बल त कतिवटा छ? 6 र 4 जोड्दा 10वटा भयो हेर्नु। अनि ब्ल्याक अब म्याक्सिमम् ब्ल्याक कतिवटा छ भनेपछि कतिवटा टोटल नम्बर अफ ब्ल्याक छ? 6/10, यति हो। अब तल हेर्नु, तल रातो हुन्छ र रातो हेर्नु त, जस्तो माथिपट्टि ब्ल्याकको कुरा गर्ने, तलपट्टि रातोको कुरा गर्ने। अब probability of red, probability of red भनेको त टोटल बल 10वटा छ, रातो त म्याक्सिममै चारवटा पर्छ। पऱ्यो भने अब तल जाउँ फेरि, माथिपट्टि कालो हाल्ने भनेको छु। यहाँनिर प्रोभाबिलिटी अफ के हुन्छ? ब्ल्याक हुन्छ। भनेपछि अब मलाई भन्नु त, ब्ल्याक पर्ने प्रोभाबिलिटी 7 बाई कति? अब 10नै हुन्छ। अब रातो पर्ने प्रोभाबिलिटी कति हुन्छ? यहाँ जति छ त्यही। भनेपछि प्रोभाबिलिटी अफ रातो भनेको कति छ? 3/10 भयो। यो बुझ्नुभएको भएन तपाईँले? यहाँ एकदम यो दिमाग पनि लाग्छ है, एकदम सुरुमा भयो भने त बुझ्न गाह्रो हुन्छ। केही पनि छैन, मैले माथि माथि कालो लाछ कि छैन? ल जहाँ पनि हेर्नु, माथि माथि कालो लाछ दुईवटा बलको माथिमा। भनेपछि अब आउटकम लेख्नु, ब्ल्याक र ब्ल्याक, यो भनेको ब्ल्याक, सरी यसरी लेखौँ, यो भनेको के हो भन्दाखेरि ब्ल्याक र ब्ल्याक, यो भनेको आउटकम लेख्नुपर्छ यहाँनिर। यो भनेको ब्ल्याक र ब्ल्याक भनेपछि यहाँनिर ब्ल्याक र ब्ल्याक राखिदिएँ। अनि त्यसपछि तल के छ? रेड र रेड राखिदिएँ यहाँनिर। यहाँ रेड र रेड भयो, यहाँ रेड र रेड भयो। अनि अर्को के छ? एउटा ब्ल्याक छ, एउटा ब्ल्याक छ, अनि अर्को बल के छ? अर्को बल रेड बल छ, हो कि होइन? ल भन्नु त। त्यसपछि अर्को के छ? अर्को के छ? अर्को रेड र ब्ल्याक छ भनेपछि ब्ल्याक राखिदिन्छु, रेड, रेड र ब्ल्याक। यो आउटकम छ। मैले चाहिँ मेरो यही कलर अनुसारले नै गरेको, यहाँ सजिलो भएर। यति कुरा बुझिसकेपछि अब हाम्रो हेरौँ, हाम्रो बी नम्बरको भयो, यति हो ट्री डायग्राम। अब सी नम्बरमा जाउँ। सी नम्बरमा के भनेको छ कि हेर्नु त। सी नम्बरमा क्वेसन पढौँ त, के भनेको छ? बिस्तारै पढ्ने तर बुझेर पढ्नुपर्छ है। सी नम्बरमा हेरौँ त, find the probability of getting both black ball भनेको छ। दुइटै ब्ल्याक बल परे प्रोभाबिलिटी कति छ ल मलाई भन्नु त। यहाँबाट हेर्नु त, जस्तो यहाँनिर मैले ब्ल्याक र ब्ल्याक लेखाएको छ कि छैन? जस्तो फर्स्ट ब्ल्याक पऱ्यो, जस्तो यहाँनिर प्रोभाबिलिटी अफ ब्ल्याक ब्ल्याक, दुइटै ब्ल्याक परे प्रोभाबिलिटी भनेपछि ल मलाई भन्नु त, यो प्रोभाबिलिटी अफ सुरु कति छ ब्ल्याक भनेको 7 बाई कति छ? 11 छ। यो भनेको विदाउट रिप्लेसमेन्टमा बलको नम्बर घट्छ भनेको छु। हेर्नु अर्कोमा कति छ? 6/10 छ भनेको 6 7 7 6 जा 110 भयो। तलको गर्दा 7 6 जा 54 हुन्छ। भनेपछि अब 54 divide by 1 1 1 1 10 गर्दा कति हुन्छ भन्दाखेरि जस्तै 2 5 जा 10, 2 2 5 जा 10, अनि त्यसपछि 2 5 जा 10 भयो, काटिदिउँ, क्यालकुलेटर छैन कि त्यही भएर। 2 2 जा 4, 2 7 जा 14 भनेपछि 27, 20 7 6 जा, 7 6 जा, 7 6 जा कति हुन्छ? 7 6 जा 42 हुन्छ होइन? उल्टो भएछ नि त यहाँ, के गर्नु? 7 6 जा 42 हुन्छ। 42 divide by 1 1 10 हुन्छ। भनेपछि 2 5 जा 10, 2 5 जा 10, 2 2 जा 4, 2 1 जा 2 भनेपछि कति आयो? 21 बाई कति आयो? 55 आयो। गेटिङ सेम कलर छ हेर्नु, ब्ल्याक ब्ल्याक छ, फर्स्टमा पनि ब्ल्याक, सेकेन्डमा पनि ब्ल्याक, यो यस्तो है। अब सी नम्बरको पनि भयो हेर्नु, ए को भयो, बीको भयो, सीको, अब डीको बाँकी छ। अब डीको हेरौँ त, by how much probability of getting both red ball is more or less than probability of getting both black ball भनेको छ। अब रेड बल चाहिँ कतिले बढी अथवा कम हुन्छ के भन्दा ब्ल्याक बल भन्दा? रेड बल चाहिँ कतिले बढी अथवा कम हुन्छ ब्ल्याक बल भन्दा भनेपछि प्रोभाबिलिटी अफ ब्ल्याक बल। अब जस्तो डी नम्बरमा जाउँ त, डी नम्बरमा जाउँ। अब हामीलाई प्रोभाबिलिटी अफ रेड बल पनि निकालौँ न। रेड बल भनेको छ, बोथको रेड बलको कुरा गरेको छ, ध्यान दिनु है क्वेसन यहाँनिर। बोथ ब्ल्याक बल भनेको छ। अनि त्यसपछि यहाँनिर माथि बोथ रेड बल भनेको छ। ल, हामीले बोथ ब्ल्याक बल त माथि नै निकाल्यौँ, केही भएन। सी नम्बरमै रेड बल भनेको सुरुमा आरआर पर्ने 4/11 छ, त्यसपछि फेरि 3/10 छ। अब 4 3 जा 12 बाई 1 1 10 हुन्छ। यसलाई काटौँ, 2 5 जा 10, 2 5 जा 10, 2 6 जा 12 आयो भनेपछि 6/54 आयो। ल, यहाँ राम्रोसँग हेर्नु त, यहाँ ध्यान दिएर हेर्नु त, जस्तो कुन बढी छ, रेड बढी छ कि ब्ल्याक बढी छ हेर्नु त, माथि हेर्नु त। ल, तल तल यसको 55 छ, यहाँ यो पनि तल र तल 55 छ। जस्तो कम्पेयर गर्नु त्यसलाई, जस्तै 21/55 र अनि 6/55मा डिनोमिनेटर सेम भएपछि कुन बढी छ? यो बढी छ कि छैन त? यो बढी छ कि छैन? भनेपछि कुन बल बढी छ, बाई how much, कतिले बढी छ भनेपछि ठुलोबाट सानो घटाउनु त। यो चाहिँ क्यालकुलेटरमा डाइरेक्ट गरिदिनु। यहाँ चाहिँ मेरो क्यालकुलेटर नभएर मैले हातैले गरेको, एकदम बुझ्नु पनि पऱ्यो। ठुलोबाट सानो घटाइदिनु अनि त्यतिले बढी छ कुन बल, यो 21 5 भनेको ब्ल्याक बल त्यतिले बढी छ भन्नु कुरा आयो। 55 भनेपछि 21मा 6 घटाउनु पऱ्यो। 21मा 6 6 7 8 9 10 11 5 भनेपछि 15/55 आयो। 15/55 आयो। अब यसलाई के गर्ने? अब यसलाई काट्नु त जस्तो कति छ, 5 3 जा 15, 5 11 जा 3/11। ल, 3/11ले चाहिँ अब हाम्रो कुन बल, हाम्रो रेड बल चाहिँ अब यहाँ हेर्नु, राम्रोसँग हेर्नु। अब by how much getting both red ball is more, red बलको कुरा गरेको छ कि छैन? रेड बल भनेको कुन हो? रेड बल भनेको यता सानोपट्टि हो कि होइन? यो रेड बल हो, यो ब्ल्याक बल भनेपछि रेड बल के आयो? सानो सानो, सानोको सानो आएको छ भनेपछि सानोको सानो आएको छ, हो कि होइन? योभन्दा जस्तो भन्न खोजेको मैले, रेड बल त सानो आएको, कति लेस आएको छ, 3/11भन्दा सानो आयो। यो बुझ्नु पऱ्यो है। जस्तो यहाँनिर यति निकालेको बुझ्नुभयो है। जस्तो बोथ ब्ल्याक बल पर्ने प्रोभाबिलिटी यति छ, बोथ रेड बल पर्ने प्रोभाबिलिटी यति छ भनेपछि कुन चाहिँ बढी, रातोभन्दा कतिले बढी अथवा कम छ भन्न खोजेको भनेपछि यहाँनिर ब्ल्याक र रातो हेर्नु त, रातोकै कम छ भनेपछि अब ठुलोबाट सानो घटाइदिनु, कतिले कम छ भन्दाखेरि 3/11ले कम छ भनेर आयो। केही गर्नु पर्दैन। ल, यति 3/11ले कम छ भनेर भनिदिने, यो पनि सकियो।